बहिनी भिटियो यो के के को घोचा गाएर लिएर आएका? यो कतैभरि यो पाडेबाको दया माया लागेर केही खानेकुराहरू लिएर आएको छौ कि? यसो अब सहयोग गरेर त जान्छौ होला नि, होइन?
होइन, यो गाउँमा चाहिँ नि यो पाडे जस्तो माग्ने मान्छे कोही छैन खासमा भन्नुपर्दा। कुरा बुझ्नु भयो? यो अरूलाई देखाउनको लागि पुरै धनी हो भन्छ, पैसा सुक्क हुँदैन, गोजीमा सुकै टोट लागिरहेछ। कुरो बुझ्नु भयो नि? हरिफै गेट गाउन रहेछ गएको यो आजसम्म मैले यतिको गेट गाउने मान्छे देखेको त थिइनँ, देख्नु पनि नपर्ने गएको थियो। वल्छी स्वास्नीकै किटकेटले कुन दिन झुन्डिएरै मर्छु होला हौ गएको थिएँ म त। कति रिस उठेर आउँछ बुझ्नु हो, नेपालको दोस्रो नारायण गोपाल बुझ्नु हो।
ए बज्री, तपाईँको चाहिँ नि त्यो गाई चराइदिन्छ भन्ने गीत छ नि, त्यसलाई चाहिँ नि मेरो भाइ अल्छी ध्रुवले काठमाडौँमा क्यासेट सेन्टर खोलेको छ, त्यसलाई चाहिँ गीत रेकर्ड गराउनु पर्यो क्या।
ए रे कसै बनाउने? फिगर नलिनु बल्छी, फिगर नलिनु बुझ्नु हो। बरु रेकर्ड गराउन कति पैसा लाग्ला बल्छी?
त्यस्तै 1 लाख जति लाग्ला।
ए 1 लाखै हो? 1 लाख त अलिक सकिँदैन होला हौ बल्छी। म त यो स्वास्नीकै किटकेटले कुन दिन झुन्डिएरै मर्छु होला हौ गएको थियो।
के कति हाँस्नु भनेको, म त हाँसेरै मर्ने भयो। वा फुचौरीले उहाँ मही खान बोलाइरहेको छ, वा जाने टाइमै मिल्दैन भनेको। योभन्दा 20 वर्ष अगाडि वा मेरो अगाडि र माथिपट्टिको दाँत सुबै हुँदाखेरि वा केटीहरू त लाइन बनाएको, पुरै केटीहरू लाइन हुन्थ्यो भनेको। 90 सालको भुइँचालोको मान्छे म हो, पुरै म त अल टोटली थपाइदिन्छु भनेको। 90 सालमा जन्मेको अरे मेरो बाबा मम्मी त्यही भन्नुहुन्छ,